मजाले फल्दाखेरि त अब सबै अडिनोमा नै त रुखले थाम्दैन नै
भनेपछि रुखले नथाम्ने गरी फल्छ यो।
फल्छ। तर पहिला पहिला अब यताउति भएको बाँदरले एउटा एउटाले लसुन प्याज खाँदैन थियो। अहिलेका बाँदरले लसुन प्याज नि खान्छन्, मान्छे कुट्न नि आउँछन्।
दर्शकवृन्द नमस्ते, सम्पूर्णमा स्वागत छ। यतिखेर म धनकुटामा छु। झमक कुमारी घिमिरे धेरैले चिन्नुहुन्छ, एकदमै चिरपरिचित नाम। र आज म उहाँको घरमा छु र उहाँको आमा हुनुहुन्छ। अनि यतिखेर उहाँहरूले चाहिँ पुरै आफ्नो बारीमा चाहिँ मकै धानभन्दा पनि यो खेती लगाउनु भएको रहेछ, एभोकाडो। र यो ठाउँलाई चाहिँ एभोकाडोको राजधानी भनेर पनि चिनिँदो रहेछ। र एभोकाडोको विषयमा चाहिँ म केही जानकारी लिन गइरहेको छु। नमस्ते आमा, हजुरको परिचय?
नमस्ते, मेरो आशा देवी घिमिरे, 6 नम्बर वार्ड पर्छ, धनकुटा नगरपालिका।
ए हजुर, धनकुटा। पछाडि तपाईँको यो एभोकाडो त पुरै फुलिराखेको रहेछ होइन, एकदम ढकमक्कै।
हजुर हजुर हजुर, फुलिरहेछ।
कतिको फुलेको छ पहिलेको तुलनामा र अहिलेको तुलना?
यसपालि पहिलेको भन्दा यसपालि बढी फुलेको, तर मौसमको कारणले गर्दा धेरै झरेर अहिले अब 20%मा 1% नै रहन्छ जस्तो छैन।
के कारणले, असिना पऱ्यो कि हो?
होइन, असिना होइन, पानी अब पर्दैन।
हजुर।
अब मङ्सिर पुसमा एकपल्ट पानी परिदिएको थियो भने अलि बढी रहन्थ्यो, गर्मीको कारणले झर्छ।
ए अनि यो चाहिँ कहिलेदेखिको तपाईँहरूले यो व्यवसाय, यो भनौँ खेती लगाउन थाल्नुभएको?
अहिले 5 वर्ष भयो।
5 वर्ष मात्रै भयो?
हजुर,
त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो यो बारीमा?
पहिला योभन्दा अगाडि जुनार सुन्तला खेती थियो।
ए यही भएको ठाउँमा सुन्तलाहरू थियो।
हजुर हजुर, अहिले भनौँ मकैकोहरू त बाँदरले खान दिँदैन।
अनि यहाँ ए धनकुटामा पनि बाँदर लाग्छन्?
यहाँ आमामा कहाँबाट ल्याएर छोडिदियो बाँदरले त भन्नुहुन्छ भने रखबिधि नै ल्याएछ, घरभित्र पसेर दिगदार
ए यहाँ घरभित्रै आउँछ बाँदर?
आउँछ। ढोका लाएन भने त्यस्तो,
धनकुटामा पनि त्यस्तो? ए
पहिला त त्यस्तो आउँदैन थियो।
होइन, पहिला पहिला त गाउँतिर चुली गारादेखि छिरेर खरको छानो भएको त खरै च्यातेर लान्थ्यो भन्ने त थाहा थियो।
होइन, छिर्छ छिर्छ, ऊ यस्तो यो टिनको अब यो बरन्डाबाट छिरेर अब हिजो चामलै खायो।
ला अहिले पनि आइरहेछ। लो
अब मृगले त्यत्तिकै दुःख दिन्छ, तर अब बन्देश लगाएको छ, तर यो धेरै क्षति गर्नेले चाहिँ मार्नै पर्ने हो क्या जस्तो लाग्छ मलाई चाहिँ।
हो नि, अब संरक्षण गर्नुपर्छ भन्छन्।
वन अन्त संरक्षण गर्नुपर्छ भन्छन्, जनताले केही लायो भने खान दिँदैन, के को संरक्षण?
ए भनेपछि त तपाईँहरूको यो त बाध्यताले पो यस्तो खेती गर्नुभएको हो कि क्या?
हजुर होइन, अब पहिला जुनार सुन्तला थियो, मकै त अब यहाँ एउटै खानै दिँदैन।
अब हजुर, मकै नत्र यहाँ कोदो गहुँहरू।
अनि गहुँ त छर्दैनन्, सिँचाइ छैन नि त।
ए हजुर।
अनि कोदो रोप्ने चलन थियो कसै कसैले होइन, हाम्रो चाहिँ अब जुनार सुन्तला
तोरीहरू हुन्छ कि हुँदैन यतातिर? काउलीहरू, कोपी सोपी, तरकारी खेती?
मुख्य त पानीकै कुरो छैन, अब किनेर खानुपर्छ खटाएको पानी
पानी छैन समस्या। भनेपछि धनकुटाको सदरमुकाममा पानी छैन, अभाव छ।
होइन, अब किनिया पानी लाएर साध्य छैन बारीमा होइन, त्यही पनि अब 3 दिन हजुर, अब यसो खानालाई अब 3 दिन 4 दिनमा छोड्नुहुन्छ, अब त्यस्तै छ धनकुटामा, पानीको चाहिँ समस्यै छ।
हजुर, सिँचाइको पानी छैन, सिँचाइको मतलब व्यवस्था छैन। ए कति बोट जस्तो लगाउनु भएको छ यहाँ एभोकाडो?
खोइ 100 झाङ जति होला।
यसको नाम चाहिँ के अरे?
एभोकाडो भन्छौँ हामी चाहिँ, कोही चाहिँ एभो फल पनि भन्दो रहेछन्, तर हामी चाहिँ एभोकाडै भन्छौँ।
एभोकाडो। यो खासमा ठ्याक्कै कस्तो प्रकृतिको फल हो यो? गुलियो, मिठो हुने, नमिठो हुने?
नमिठो पहिले खाँदा मिठो लाग्दैन होइन, पछि खाँदा मिठो लाग्दै जान्छ। सुरुमा त मलाई नि मिठो लागेन, सुरुमा गोराले ल्याएको थियो यहाँ तलतिर होइन, त्यहाँबाट दिएको थियो, मिठो लागेन, न गुलियो न कस्तो न अमिलो, कस्तो मिठो थिएन।
हजुर।
तर खाँदै गएपछि मिठो हुन्छ।
यो खासमा
अब पोसिलो चिज पनि भन्छन्, अब क्रिमहरू बनाउने सबै यसैको भन्छन्।
क्रिम भन्नाले आइसक्रिम कि मतलब अनुहारमा दल्ने क्रिम?
होइन, खोइ आइसक्रिम नि बनाउँछ कि के गर्छ, तर अर्थ क्रिमहरू नि बनाउँछन् अरे भन्छन्। यो ज्यादा विदेशीले खाँदा रहेछन्, तर अहिले स्वदेशीले नि खाने चलन छ होइन।
ए कहाँदेखि चाहिँ सुरुवात भएछ त यो? कसले ल्यायो होला त यस्तो फल चाहिँ?
यो फल पहिले सुरुमा चाहिँ मैले देखेको गोराले ल्याएको हो।
विदेशीले ल्याए।
हजुर। अनि त्यहाँदेखि अब 2-3 झाङ दाना अब दिएको, फल दिएको, त्यो दाना राखेको, त्यसैबाट फलेपछि उत्पादन गरेर त्यसैको दल राखेर रोपेको।
ए, नेपालीले त्यसरी भनौँ बिउ जोगाए।
हजुर हजुर।
कति क्षेत्रफलमा लाउनु भएको छ?
हाम्रो अब छन त जम्मा यहाँ 10 रोपनी हो, तर अब सबैमा छैन, यता उँभो छैन, अम्लिसो छ।
ए, अम्लिसो आरुहरू अरू फल पनि रहेछ।
हजुर। पहिला त जुनार सुन्तला थियो, अहिले अब रोग लागेर सकियो।
भनेपछि सक्यो, आफै मर्यो कि तपाईँहरूले उखेलेर फालिदिनु भयो?
होइन, मरेपछि त बाध्यता हुनु पर्यो नि उखाल्न काट्न। अब यस्तो भएर चाहिँ यो सुन्तला हो नि त।
ए, यही सुन्तला छैन नि हौ।
रोग यो पनि काट्न पर्ने, तर नमुना राखेको अलिअलि हरियो छौन्जेल।
होइन, यो यस्तो रहेछ है भन्ने चाहिँ हुन्छ नि त। यो त अब लगभग 50 वर्ष पुरानो होला यो बोट।
हजुर हजुर। अनि त्यस्तै भएर अनि फेरि अब सबैले जे लाउँछन् त्यही लाउनु पर्यो नि त।
यहाँ के सबैले यही खेती लगाउनुहुन्छ?
यही छ।
ए, यो एरिया पुरै भनेपछि यो खेत यो नरोपेको कुनै घरै छैन।
उयो यहाँदेखि भन्नुहुन्छ भने हिलेसम्म यही खेती छ, धेरै चाहिँ
भनेपछि यो नरोपेको त कुनै घरै छैन।
छैन।
अनि बेच्न चाहिँ कहाँ लानुहुन्छ कि यहीँ आउँछन्?
यहाँ आउनुहुन्छ काठमाडौँकै व्यापारी आउनुहुन्छ।
ए,
यो अब गाछी दिए पनि जोखेर दिए पनि
भनेपछि ठेक्कामा दिए पनि भयो, जोखेर दिए नि भयो। भनेपछि डोकोमा।
उहाँहरूले नै टिप्न मान्छे ल्याउनुहुन्छ, अनि आफै टिप्नुहुन्छ, अनि जोखो ठुलो काँटा ल्याउनुहुन्छ, अनि ड्यामड्यामी लानुहुन्छ।
ए ए
अब गाछी चाहिँ अन्दाजी गरेर दियो भने उहाँहरूले जति टिप्नुहुन्छ जोख्नुहुन्न लानुहुन्छ, त्यही हो।
ए, यहाँनिर राम्रो खेती गर्यो भने कति जति कमाउँछन् एउटा घरले यो भनौँ खेती एभोकाडो लगायत योबाट?
अब धेरै धेरै छैन मान्छेको होइन,
धेरैमा कमाउनेले कतिसम्म कमाउँछन्
2 लाख 1.5 लाख यस्तै, अब कसैको 5 लाख 6 लाखसम्म कमाउँछन्।
वर्षमा? वर्षको यही एभोकाडोबाटै?
हजुर।
ए,
सबैलाई बाँदरले नै दुःख दिएको छ नि त यहाँ।
यसलाई चाहिँ बाँदरले खाँदैन?
अब खाला नि, पाकेपछि त खाइहाल्छ नि, त्यही पनि बिगार गरिदिनु त छ। पहिला अब मैले यहाँ बस्दाखेरि पहिला पहिला अब यताउति भएको बाँदरले एउटा एउटाले लसुन प्याज खाँदैन थियो। अहिलेका बाँदरले लसुन प्याज नि खान्छन्, मान्छे कुट्न नि आउँछन्। पहिलेकाले कुट्दैन थिए।
ए, भनेपछि धनकुटा सदरमुकाममा बाँदरले मान्छे कुटी कुटी खान्छ खेती।
उसले खाने केही खाने चिजमा पसेको छ घरभित्र भने त महिलालाई त आइहाल्छ कुट्न।
भनेपछि पहिलेको बाँदर खेती खाँदैछ भने खेदाउँदा कुद्थ्यो, भाग्थ्यो, उल्टो
फेरि हल्ला गर्दै आउँथ्यो नि त पहिले क्या, अहिले हल्लै गर्दैनन्।
बाठा भइसक्यो है बाँदर।
लाठा भए।
हो नि त, पहिले साँच्चै नै अब हल्ला गर्दै च्याकच्याक र कराउँदै आउँथ्यो होइन।
अहिले यहाँका बाँदर पनि होइन नि,
यो सायद इन्डियाबाट आयो होला न हौ, त्यस्तो
मलाई पनि त्यस्तै लाग्छ। नभए यस्तो साह्रो थिएनन्।
त अनौठो अनौठो बाँदरहरू आएछन्।
एकपल्ट आयो भने सबैले भएर खेदेपछि फेरि वर्षभरि आउँदैन थिए पहिला। अहिले त भन्नुहुन्छ बासै उतै उनी रुखमा बस्छन्, के गर्नु।
रुखमा बाँदर बस्दैन थिए पहिलेका, पराउँदै लहराउँदै बस्थे।
हजुर। अहिले त के को
यस्तो गाउँमा बस्दैन थिए नि बाँदर, तल खोलाको किनार किनार बस्ने हुन् नि त यो जात होइन, भिरमा बस्ने हुन्।
बस्छन्। हजुर। भिरमा नि रुखतिर भिरतिर बस्थ्यो नि त। अहिले त गाउँ गाउँ पसेर सबैको खान्छन्। त्यस्तै
भनेपछि साह्रै दुःख दियो गरी खाने। अब के चाहिँ गरी खाने त खेतीपाती?
के गर्ने गर्ने, मकी त्यस्तै छ। आफ्नो बारीमा उब्जम केही खान दिँदैन। मृगले भन्नुहुन्छ भने
फेरि भुइँबाट मृगले रुखको
मृगले भन्नुहुन्छ भने यो फर्सीका बोट पनि राख्दैन, इस्कुसका बोट पनि राख्दैन, यो पासेको साग हुन्छ नि त्यो पनि खाँदो रहेछ।
ए गर्ने चाहिँ के त, रुख फल पनि खाइदिन्छ,
रुखफल त अब बाँदरले, भुइँफल मृगले।
अरू त लाग्दैन दुम्सी सुम्सी त।
दुम्सी नि आउँछ बेला बेला।
ए, मान्छे गाह्रो छ, दुःख छ, पीडा छ र पनि हाँस्नु परेको छ, बाँच्नु परेको छ है।
गाह्रो छ। अब के गर्नु त, बाँच्नै परेछ, 2 दिनको जिन्दगी बाँच्नु परेन।
बाँच्नै पर्यो।
हजुर
अब दुःख दियो भनेर, अब जङ्गली तस्करले दुःख दियो भनेर मरिहाल्ने कुरो नि आएन।
हजुर, दुःख दियो भनेर हिँडिहाल्ने, अब के आर्थिक हुन पर्यो हिँडिहाल्न पनि, बाँदर नलाग्नेतिर होइन,
बाँदर नलाग्ने कहाँ छ र अहिले?
तराईमा लाग्दैन
बिजनेस लाग्दैन तराईमा,
लाग्छ।
सबैतिर लाग्छ बाँदर। तराईमा त झन् त्यो बिजुलीको तार तार हिँडिराखेका हुन्छन्।
अब के हेर्नु त, जस्तो भए पनि
त्यो बिजुलीको तार, नेटको तार चुटाइदिएर बाँदरले।
होला
त्यस्तो छ। यो खेतीकै बारेमा कुरा गरौँ न, यो चाहिँ कत्रोसम्म हुन्छ बोट? के बढ्दैछ कि यति नै हो? अब अझै ठुलो हुन्छ?
बढ्छ। अझ हाम्रो बाक्लो भयो, ठुलो झ्यामिन्छ।
ए बाक्लो लाउनु भयो, बिच बिचको छाट्ने बेला भयो अब।
अब यहाँ पछाडिको चाहिँ 6-7 वर्ष भयो, त्यो चाहिँ ठुलो रुख भएर अब त्यो चाहिँ अब घर छेउमा भयो, हटाउने विचार त्यो आफै उम्रेको थियो र त्यहीँ जोगाइदिएको थियो।
कतिको फल्छ?
अब फल्छ भनेर घरलाई असर गरेपछि त राख्न पनि भएन नि त,
होइन, फल्दै चाहिँ छ कि छैन? फल्छ।
फल्छ
एउटा बोटमा कतिसम्म फल्दो रहेछ मजाले फल्दाखेरि?
मजाले। फल्दाखेरि त अब सबै अडिनुमा नै त रुखले थाम्दैन नै,
भनेपछि रुखले नथाम्ने गरी फल्छ यो?
फल्छ। तर अब आधी सरो झर्छ, एक साल अलि बढी फल्छ, एक साल फल्दैन, कम फल्छ, पातलो फल्छ।
ए ए
अब 30,000सम्मको हुन्छ। कसैको त अब धेरै मल जल भएको ठाउँमा त फल्छ धेरै नै, 40-50 हजारको नि फल्छ।
भनेपछि 40-50 हजारको फल्छ एउटा बोटमा एक वर्षमा।
हजुर भन्छन्, अब हाम्रो चाहिँ छैन त्यस्तो।
भनेपछि तपाईँहरूको चाहिँ कति बोट लाउनु भएको छ?
हाम्रो मोटामोटी अब 100 झाङ जति होला, तर अब बाक्लो नि भयो भर्खर, अब कोही फल्दैछ कोही फल्नै थालेको छैन, त्यस्तै छ।
यो यसको सोच चाहिँ कसरी आयो तपाईँहरू? कसको सोच हो? हजुरको कि छोराको कि अरूको?
होइन, अब पहिले चाहिँ 1-2 झाङ थियो, पछि गएर अब सबैले लाएपछि म पनि लाउँछु भनेर छोराले दल राखेर र रोपेको।
ए दल भन्नाले कस्तो यो किन?
अब त्यो एभोकाडो खाइन्छ नि, अब त्यो भित्रको बिया हुन्छ, त्यो बियाको चाहिँ पोलिथिनमा राख्ने, माटो राखेर मल माटो मिलाएर राख्ने, अनि हिउँदोमा अब बर्खा लगाएपछि यत्रो हुन्छ रोप्ने,
हजुर। ए हजुर। ए
फेद प्लास्टिकको फेद चाहिँ काट्ने।
आफैले दल राख्नुभयो भनेपछि बाहिर नर्सरीबाट बिरुवा ल्याएको होइन?
होइन,
ए भनेपछि यो फलको पनि पछि हामीले लगेर रोप्दा नि हुने रहेछ।
जति तपाईँहरूले किनेर गर्नुहुन्छ भने पोलिथिन भेटिन्छ यत्रो यत्रो, अब कालो होइन, अब फुलहरू के के रोपिन्छ नि नर्सरीमा।
त्यो नर्सरीमा फुलहरू रोप्ने हुन्छ। हजुर हो।
हो त्यो दाना चाहिँ 2-4 दिन सुकाइदिएर माटो मल मिलाएर राख्नु हो भने हुन्छ।
यस्तो यस्तो भुइँमै चाहिँ माटोमा छरिदिँदा हुँदैन?
त्यो उखालेर कोही मर्छ नि त।
ए माटोसँगै।
अब पोलिथिनमा छ भने चाहिँ फेदाको स्वाट्ट पोलिथिन चिरिदियो, निकालिदियो, माटोसँगै हुन्छ।
ए ए हजुर हजुर।
अनि त्यो ठ्याक्क भौडी खनिराख्यो, रोप्दाखेरि एउटा नि मरेन। अब बेच्न पर्दाखेरि नर्सरी गरेको छ भने लानेले पनि अब त्यो उसमा क्रेट क्रेटमा हालेर लाँदा मर्दैन।
ए कसरी बिक्छ बेच्दाखेरि चाहिँ बिरुवा?
पहिला त 150सम्म बिक्थ्यो, अहिले त 50 रुपियाँ गोटा त्यस्तै धर त्यस्तै हो।
ए
पहिला पहिला चाहिँ अलिअलि अब हामी नि नर्सरी राखेर बेच्थ्यौँ, अहिले चाहिँ
अरू लिचीहरू चाहिँ हुँदैन यता?
अलि लेख पर्छ, अमिलो हुन्छ।
अलि अलि लेख भनेपछि औलाको गुलियो हुन्छ।
त्यही हो,
ए ल आमा एकदम खुसी लाग्यो जानकारी दिनुभयो। भनेपछि यो लाउँदाखेरि त्यस्तो घाटा मकै छर्दा फाइदा कि यो
फल्दैन मकै चाहिँ, रुखो चाहिँ रुखो हुन्छ।
हो?
उहाँ हेर्नु न, ऊ त्यस्तो हुन्छ रुखो, अर्थको हुँदैन, सब्जीहरू नि खासै हुँदैन।
ए होइन, मैले भन्न खोजेको पहिले मकै धानहरू मकैहरू कोदोहरू जुन बाँदरले नखाँदाको कुरा गरौँ न, मकै लाउँदा फाइदा कि यो अहिले फाइदा छ त?
यो फाइदा
हो? कतिको दुःख गर्नुपर्छ यो खेतीमा?
यसमा खास अब अलिअलि वरिपरि खनिदियो, मल राख्यो, अनि पानी छ भने पानी लगाइदियो, त्यति भए भयो।
अहिले यत्रो ठुल्ठुलो बुढाबुढ भइसकेर पनि गोड्नुपर्छ त झार?
होइन भन्नाले वरिपरि अलिअलि खनेर मल लगाइदियो भने बढी।
ए मलको लागि चाहिँ वर्षमा कतिचोटि लगाइदिनु?
हजुर एकचोटि अब हुनेको हाम्रो त गाई नै छैन, यी सबै बिरामी,
ए ए
अनि नहुनेले नि अब किनेर।
मान्छे पनि बिरामी, तपाईँ पनि त के हुनुभएको छ अहिले?
म चाहिँ गाडी एक्सिडेन्ट।
ए के भएको खुट्टा?
हजुर, मेरो यस्तोमा साइड भयो निकै वर्ष।
ला कहिले?
यहाँ माथि मसँगका 3 जना बितेका, एउटै सिटमा थियौँ।
माथि बस एक्सिडेन्ट हो कि क्या, माथि हिँडेको बस?
होइन, म चाहिँ घर आएको, म सिधुवा गएर यहाँ माथि सुकिया पोखरीमा।
ए अहिले कस्तो छ त? दबाई लिँदै हुनुहुन्छ कि लिनुहुन्न?
मलाई त अब धेरै गाह्रो छ, म बजार जान नि उही साधनै चाहिन्छ, नभए घरै।
ए पहिले पहिले त फलफुल बेच्ने खुब जानुभयो होला है बजार, पहिले 20-25 वर्ष अगाडि? जानु भएन।
गइनँ।
ए ल खुसी
अब सुन्तला जुनार हुँदा पनि उँधोतिर त्यसरी नै खरिदे आउने नि त, सस्तो महँगो लाने हो।
पहिल्यैदेखि।
अनि त्यहाँदेखि पछि अब अहिले त झन् अब यो एभोकाडो कोही कोहीले अब अलिक अब साना बिग्रिन आँटेका, अब झरेका त्यस्तै उस्तै लाने हुन्, नभए खासै लाँदैन, सबै व्यापारीले लान्छ, काठमाडौँको व्यापारी ठुलो व्यापारीले लान्छ।
ए भनेपछि पहिल्यैदेखिको फलाउनु चाहिँ पर्यो, लानको लागि नो टेन्सन, टेन्सन छैन।
सस्तो महँगो त्यस्तै हो, तर अब पहिले उसैलाई दिइराखेको छ भने उसले पहिले नै मलाई यस्तो पऱ्यो भन्यो भने उसले पैसा खातामा पहिले नै हालिदिन्छ। अनि त्यस्तै हो।
भनेपछि यो एभोकाडो फल चाहिँ मकै धान जस्तो दुःख गर्नु पर्दैन, त्यति साह्रो दुःख,
गेडा गर्नु पऱ्यो कोदो त गाह्रो नि, बिउ पनि त बनाउन त्यस्तै गाह्रो छ।
बसेपछि रोप्नु पर्यो।
अनि फेरि त्यो कोदो कुट्न त्यस्तै झ्याउ, अनि अब जे पनि गाह्रो छ। मकै त बरु एकखेप छरो त्यहाँबाट गोडिदिएपछि यहाँ पहिले पहिले गोरुले जोत्थे दोहोऱ्याएको चाहिँ।
हाम्रोतिर नि गोरुले दोहोऱ्याउँछन्।
अनि कोदो त साह्रै नै दिगदार हो।
हो भनेपछि धान कोदो भन्दा एभोकाडो
धान त कति सजिलो नि रोप्न, गोड्न पनि छिटो हुन्छ नि त।
यसमा त दिगदार छैन।
छैन,
अब उसैले आएर हेरिहाल्छ, उस्तै परे दबाईहरू केही लाउनु पऱ्यो भने उसैले लाउँछ होला पहिले नै दिँदा त।
होइन, लाउँदैन।
हो दबाईहरू लाउनुहुन्छ कि हुँदैन?
हजुर,
यस्तो
अहिलेसम्म त हामीले लगाएका छैनौँ।
लाएको छैन, अर्ग्यानिकै हो। ए ल हो सही कुरो, आफूले पनि खानुपर्छ।
आफूले नि खानुपर्छ नि त।
लिचीहरू चाहिँ अलिक हुँदो रहेनछ।
होइन, रोप्न त कसै कसैले रोप्छन्, तर अमिलो भएर खान हुँदैन।
ए ल हस्, धन्यवाद हजुर, नमस्ते।
ल। हस्।